लुकेर नहिँड्नुहोस् दाजु, बिन्ती छ, छोराछोरी सम्हाल्नुहोस्। दुईटा स्वास्नी जसका नि हुन्छ सम्हाल्न सक्नुपर्छ। त्यसरी दुई दुईजना लुकेर पाउँदैन, जसका पनि हुन्छन् दुईटा स्वास्नी, तर छोराछोरीको बिचल्ली नबनाइदिनुहोस्। स्वास्नी भनेको जतिवटा पनि पाइन्छ, ती ना बालाको बच्चाको आँसु, ती आँसु बच्चा आँसुले पोल्छ। जति लुक्नुपर्छ बेर मस्ती रमाउनु भएको छ नि भित्र, धेरै पछुतो हुन्छ पछि, हेर्दै जानुहोस्। च्यालेन्ज मैले दिएँ, पहिला पनि पछुताको मान्छे हो, पहिला पनि गिडगिडाएर पछुताएर आएकै मान्छे हो, फेरि त्यही हालत नआउला भन्न सकिन्न, आउँछ अवश्य।
कतिखेर चेत आउँछ नि, अब आउँला नि एक दिन त चेत, कहिले पनि चेत नआउने।
अहिले त भाउजूको सुकेको हड्डीको मासु मिठो भन, बाक्लो मासु मिठो भएर त फल मासु नै मिठो हुन्छ सबैलाई, हड्डी मिठो हुन्न, त्यही हो।
मलाई त हड्डी चुस्न मिठो लाग्छ, हड्डी चुसी चुसी मासु खान्छु म जहिले नि, कस्तो मिठो लाग्छ।
त त्यो हड्डीले त बिद आउँछ हौ, मासु मासु चुस्ने हो क्या।
हड्डी भएको मासु कस्तो मिठो हुन्छ।
खोइ हामीले पनि त छोराछोरी छोड्न सक्थ्यौँ नि त, त्यसो भए हामीले पनि त छोराछोरी हात हालेर हिँड्न सक्थ्यौँ नि त।
हो नि।
हामी त छोराछोरी त सक्दैनौँ त त्यसरी। बाहिर ल भित्र लुक्नु भएको छ भने बाहिरबाट मैले मेरो छोराछोरीलाई यति भनेर सहयोग पठाउन, खर्च पठाउन सकिँदैन हो कि होइन? ल भन्नु त, पठाउन सकिन्न?
है, यो चाहिँ तिमीहरूको टोटल्ली नितान्त पारिवारिक कुरा हो। म बच्नलाई बोलेको होइन, मलाई चाहिँ पारिवारिक कुरामा बोल्न आउँदैन।
हजुर
देवीके अब सके भरे तेरो आफ्नो भाउजू पनि हो, दाइले ल्याएको, अनि उनीहरूको सम्बन्ध जेसुकै होस्, तर तेरो भदै र भदैनी छ।
हजुर।
तैँले गर्ने कुरा चाहिँ गर्नुपर्छ, घर तेरो त्यो दायित्व हो।
हर्दै हर्दिनँ नि। यो के तिमी धेरै नभुक देविका, तिम्रो कारणले तिम्रो दाइको भाउजू घर टुट्यो।
त्यही भयो।
म दाजुलाई लौ जाऊ भनेर म दाजुसँग भेटिएको, म अनि दाजुको घर बिग्रिएको होला नि त। थिएँ के के धम्की दियो भने यो होस्टले चाहिँ फेरि जानुहोस् त यो उसबाट फुलबाट भनेर बोल्न पाउने बोलिहाल्छ नि, बोल्नै नपाउने हो र भनेको। अचम्म हो भने सबै बन्द गराउनुहोस् न त्यसो भए। मेरो त म त बोल्ने फुल्लै अधिकार छ। म त बच्चा भाइले फोन गर्छ, दिदी म बिरामी भयो भन्छ, कसलाई फोन गर्छ त? बाउ त लुकेर कुन दुनियाँमा,
हाम्रो पनि एउटा मानवताको अधिकारले हाम्रो पनि छ, बोल्न पाउने अधिकार छ हाम्रो पनि।
अनि दिदी भन्छ, के गर्नु बोल।
मानवताको अधिकारले जसलाई पनि छ, किन नराम्रो पो गर्नु भएन, राम्रो गर्न त जसलाई पनि हुन्छ नि।
ऊ पनि कसैको छोरी कुनै बेला त्यही प्यारी भएको थियो, अनि अहिले
यहाँ यो सपनाजीले के भन्नुभएको? लाइभ नै भनेको हो जीवन भाइलाई, पर्सनलमा होइन भनेको के भनेको यो?
लाइभमा आज जीवनलाई ठोकेछ त भरते आएर।
ठोक्यो अरे।
हो र?
हो त अनि मेरो छोराछोरीलाई हेरेको तेरो पनि केही खैरा छैन के भन्नु भने होइन।
जीवनले हेरेकै होइन, प्यारीले
होइन, यो
खै खैरात छैन कि अर्का खैरात भन्नु
मोहिनीले
अनिकाल के अरे, यो के अरे कलियुग लागेकै हो।
ऊ हाम्रो सपनाले देखेको थियो अरे, सपना के के भनेको अरे भनिदेऊ त प्यारी, सपनाले देखे।
यो कलियुग लागेकै रहेछ। ऊ जसको बच्चालाई एजुकेसनको लागि सहयोग गर्ने मान्छेलाई उसैलाई गाली गर्नु।
हो भने कलियुग त हो नि यो, जे पाए त्यही बोल्ने,
त्यही भने
कलियुग लागेकै हो।
कलियुगै रहेछ प्यारी।
उसकै छोरालाई सहयोग गर्नु, उसकै छोराछोरीलाई बिरामी हुँदा हस्पिटल उपचार गरिदिनु, उसकै छोराछोरीको सर्टिफिकेट निकाल्न नपाउँदा निकालिदिनु, उसकै छोराछोरी स्कुलमा लगेर भर्ना गरिदिनु, उही भाग्नु, उही गाली गर्नु, पक्तलाई जेल जाला त जेल जान तयार हो भन्नु। हे भगवान्, यो भगवान् छ कि छैनन् पशुपतिनाथ?
ऊ बाटुली आइडीले के भन्यो के अरे जसले
छन् छन्
पारुजीलाई वहाँनिर के अरे जान रेडी भएर बस भनेको रे।
बाटुलीलाई
भगवान्।
ल है रेडी हुनु त्यो जानलाई सानो मम्मी।
खोइ अस्ति कता फेरि जेल नि लगिसक्यो, आज माफी मागेर छोडिदियो अरे फेरि।
रूपाजी, हजुरलाई त पुलिसले पक्र्यो।
हे भगवान्, म त माफी मागेर कागज सागज बनाएर छोड्यो अरे, अब चाहिँ लग्ने नै भयो।
रूपाजी, अनि हजुरले त पर्सनलमा पनि माफी माग्नु भयो भन्ने सुन्नुमा आयो त रूपाजी, के हो कुरा?
हे भगवान्, ल मैले कोसँग ल यत्रजना हुनुहुन्छ, कोसँग पर्सनलमा माफी मागे अनि मैले कहिले माफी मागे ल भन्नु यिनले ए कसको पर्सनलमा माफी मागे ल, ल
म त हाँस उठेर।
मसँग मागे होइन पारो अघि न, ठुलो कुरा नगर नि तिमी पनि।
कसको होइन ल भन्नुहोस् ल को छ, मैले कसको पर्सनल गएर हजुर गल्ती भयो भनेर कोसँग माफी मागे? कस्ता जे पाए त्यही।
अनि मेरो रूपा दिदीले पनि माफी माग्नु भयो अरे पर्सनलमा।
कसले साना?
कसले?
अस्तिको केसमा के त्यो आइडी खाने केसमा रे माग्नु भरे त।
मान्छे आफै डिएक्टिभ गरेर फरार छन्।
जे पाइ त्यही बोल्ने है, जे मन लाग्यो लाइफमा जे बोल्दा पनि हुने रहेछ भगवान्।
म पर्सनलमा गएर माफी मागे अरे।
जे पनि। मैले नि मागे अरे त।
अनि म त चिन्छु, मलाई थाहा छ नि त। अनि आई गइस भने यसो सुने, आई गइस भने हिँड्ने।
लु है, कुन्नी के भन्न लाग्थेँ, यहाँ अरू पनि माइतीहरू सबै हुनुहुन्छ कि म बोल्ने।
के बोल्नु भनेर हो, के बोल्नु।
यस्तो सबैजना चुप लाग्नु त। 1 2 3 4 5 यो बाटुली भन्ने आइडी नफाल्नु ल।
बाटुलीलाई नफाल न कान्छा। आमै बाटुली त मेरो मित्र हो।
कसैलाई पनि नफाल न के, कसैलाई पनि नफाल, जसले जे भने पनि नफाल कि, पोजिटिभली एन्सर देऊ न, अनि पो मजा आउँछ यहाँ।
तिमीहरू म्युट हानिहाल्छौ, वास्तै नगर न।
म्युट हान्छौ, ब्लक पनि हान्छौ के, रिसै उठ्दा।
होइन, छाडा बोल्यो भने चाहिँ हान्दिनँ, नत्र कुरा गरेको भरमा त।
म जिन्दगीमा के मोहिनी, म जिन्दगीमा फेक एकाउन्ट नहिँड्ने मान्छे एउटा फेक एकाउन्ट बनाएको छु के मैले।
अँ। हजुर।
दुईजना, एउटा फलोवर्स छ, एउटा फलोइङ छ है।
ए हजुर।
अनि अघि आएर यहाँ कमेन्ट कुदाएको त केही बोलेको छैन, ब्ल्याङ्गै ब्लक हान्यो त्यो पख कुदियोस्, पाप लाग्छ तिमीहरूलाई पख।
ला ला बिचरा, म खोज्छु है त मेरो नानालाई कसले हानेछ, म खोलिदिन्छु।
कसले हो कसले कि यिनीहरूले सिकाए के मलाई फेक एकाउन्ट बना। म कहिले जिन्दगीमा फेक एकाउन्टमा नहिँड्ने मान्छे।
हजुर कान्छी।
जे पाए त्यही हो।
तिमीहरूलाई भन्नु पनि क्या हो, आइडी पनि के पो छ हौ, के पो त बिर्स्या हो। मेरो आइडी किन खाइस् अरे? खोइ होइन होइन,
घोस्टको आइडी त मैले खाइदिएको। घोस्ट, तिमीले मलाई I love you two भनेनौ, त्यही भएर मैले खाइदिएँ। I love you
ल,
कसले खाएको घोष तेरो आइडी भन् त भाइ,
मेरो आइडी किन खाइस्?
कसले खायो भन् त, मेरो आइडी किन खाइस् अरे?
कसले खायो?
जानवी हजुर।
रमाइलो कुरा गरेँ एकछिन, ए कुरा गरे, कुराकै दुःख।
कसले खाछ त?
अलि माहौल शान्त हुने खालको छ, अलिक दिन रमाइलो गरौँ न।
अँ त्यही त।
त्यो त चिन्दै नचिनेको मान्छेले मलाई आएर चाहिँ यस्तो भनेको बरु त तपाईँलाई मलाई चाहिँ ठोक, अनि मोहिनीको चाहिँ एकदम नजिकको मान्छे उसको साथी छ अरे, अनि मोहिनीको 3 पुस्ते दिन्छु भन्न गएको मलाई आएको, तर तपाईँलाई म ठोक्दिनँ, तपाईँ त राम्रो मान्छे हुनुहुन्छ, म तपाईँलाई केही भन्दिनँ भन्न आएको थियो मलाई।
I love you Ritika दिदी, चुप्प मेरो मुटु रे। I love you too कान्छा कान्छी।
ए मलाई यस्तो कुरो भन्न नआउनु भनिदिएको म त।
ओइ युट्युबमा लगेर अघि ठ्यासिसकेँ म त, युट्युबमा आउनु छोडेको ओइ देवीकै पालो पाखी छु, अनि त्यही भएर म शान्त भएको।
त्यही त टाँसिरहेको देख्छु अब।
नसिक्री बाला जाला ए तिज केले जाला
डुबेको नि दसैँ आइरहेछ नि त।
खै जानबी भरे अलि राति भएपछि फोन गर है, लाइभबाट
मरेछ सुन। अँ
बाला त्यसको जाला कोही छैन किनेर ल्याइदिने।
निस्केपछि। कोही छैन
होइन, त्यत्रो
गीत गाउने तिजमाया।
पनि गाह्रो क्या।
नाचेर पनि ती सकिएन, राम राम उफ्री उफ्री नाचेर पनि।
सकिएकै छैन, मेरो त तिज आउन बाँकी नै छ। यो त फिल्म हो, यो त कास्टिङ आएको, film आउन बाँकी छ।
ओइ एउटा ओइ यहाँ कमेन्ट पढौँ न, comment guys, comment section now we are enjoying. अहिले चाहिँ एकदम इन्जोय मात्रै गर्ने हो। आइडी खाएर चाहिँ कसको पेट भर्ने रहेछ अरे यो? This message goes to Ritika.
उसलाई साइबरको पेट भरिन्छ।
म गोष्टु, तिमीले मलाई I love you two नभनेसम्म म तिम्रो आइडी खाइदिइरहन्छु। म त भुत्नी हो।